जति पनि आज हाम्रो सेमी फाइनलमा डान्स अनि सिङ्गिङमा जति पनि कन्टेस्टेन्टहरूले आज भाग लिनुभयो अनि जति पनि यहाँबाट तपाईँहरू आजको दिनमा सेलेक्सन हुनुभयो उहाँहरूलाई एकदमै बधाई छ। अनि जति पनि सेलेक्सन हुनु भएन उहाँलाई पनि एउटा आशीर्वाद छ मेरो। किन भन्दाखेरि हाम्रो मञ्च चाहिँ यहाँसम्म मात्रै होइन, आजै हामीले सपना देख्नुपर्छ। हामी कालिम्पोङमा मेरो कला मेरो परिचय मात्रै होइन, हामी जानुपर्छ नेपालको रियालिटी सोतिर जानुपर्छ, मुम्बईको रियालिटी सोतिर हामीले पार्टिसिपेट गर्नुपर्छ होइन। हुनु त हामी जति पनि हाम्रो यहाँ कालिम्पोङको बाहिर गएर पार्टिसिपेट जति पनि कलाकारहरूले गरेको छ, तर जति पनि मेरो कला मेरो परिचयमै पार्टिसिपेट गर्नेहरूले बाहिर गएर उहाँहरूले प्रस्तुति अहिलेसम्म दिइराख्नु भएको छ उहाँहरूलाई। अनि हाम्रा सुमन प्रधानज्यूलाई हाम्रो जति पनि हाम्रो नृत्य कला क्षेत्र अनि हाम्रो सिङ्गिङका जति पनि कलाकारहरूलाई एउटा मञ्च दिनुभएकोमा हामी म लगायत अनि म्याम सबै कन्टेस्टेन्टको बाबा आमा सबैले हामीलाई उहाँलाई धन्यवाद दिनुपर्छ। त्यसैले कारणले गर्दा उहाँलाई यसो ताली बजाइदिनुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूलाई, हुनु त तपाईँहरूलाई यो कुरो त सुमन सरले भनिसक्नुभयो होइन, नेपालीको के भन्छ भन्दाखेरि फाइनलमा जुन चाहिँ हाम्रो फिनालीको त हाम्रो जुन चाहिँ फिक्स भएको छैन, तर पनि जति पनि हामीले फर्महरू दिन्छौँ सबै हाम्रो नेपाली फर्म हुन्छ। किन भन्दाखेरि त्यो समयमा हाम्रो चाडबाड भएकोले गर्दाखेरि हामी जस्तो ट्रेडिसनल ड्रेसहरू लगाएर हामी एटेन्ड भएको हुन्छौँ। हामीले सबैले चाहिँ जतिजना यहाँनिर तपाईँहरू के भन्छ सेलेक्सन हुनुभयो हुनु भएन त्यो दिन चाहिँ तपाईँहरू एटेन्ड भइदिने एज अ अर्गनाइजर, साथै म एज अ जजको रूपमा तपाईँहरूलाई एउटा बिन्ती टक्राउँदै अनि तपाईँहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि तपाईँहरू आजको दिनमा यहाँ सेलेक्सन भएन भनेर तपाईँहरूको नानीहरूलाई रुवाउने रुने त्यो चाहिँ अब हामीलाई पनि मन पर्दैन। किन भन्दा हामीलाई पनि सबै लगेर जानु मन पर्दैन, किनभने त्यो हाम्रो मेरो कला मेरो परिचय त 6 जना 12 जना त हुनु भएन होला, लास्टमा गएर एकजना हुन्छ। तपाईँले प्यारेन्ट्सहरूले पनि यो कुरो बुझ्नुपर्छ, मेरो नानीहरू सेलेक्सन भएन भनेर तपाईँले मन नदुखाउनुहोस्। नेक्स्ट फेरि तपाईँले यसलाई कन्टिन्यू गर्नुहोस्, तपाईँहरूको साथमा छ हामी। त्यसैले गर्दा तपाईँहरूलाई यो मेरो दुई शब्द चाहिँ म यहीँ राख्न चाहन्छु भन्दै म तपाईँहरूकोबाट यहाँनिर माइक्रोफोन यहाँ हामी सुमन सरलाई दिन चाहन्छु। धन्यवाद।
विगतका दिनहरू देखेका मुहार फेरि यो वर्ष पनि हामीले देख्न पायौँ। यसै गरी नयाँ नयाँ भाइ बहिनीलाई फेरि हामीले पाउन पायौँ। यो कलाको एउटा सङ्गम हो। यो जुन मेरो कला मेरो परिचय यहाँहरूले सुरु गर्नुभएको छ सुमन सरले, यो कलाको एउटा सङ्गम हो। चारै दिशाबाट आएका कलाकारहरूको भेला हुने ठाउँ बिसाउने चौतारी जस्तो भएको छ यो सो। र सम्पूर्णमा अहिले ओइलिएकै अनुहार भए पनि मेरो पनि अहिले ओइलिसकेको छ अनुहार, समयले गर्दा बिहान फ्रेस थियौँ यहाँ आउँदा। र पनि एकचोटि सबैलाई अभ्यर्थना जनाउँदै विशेष भन्नुपर्ने कुरा के छ भने यहाँ यो एउटा हार र जितको खेल भन्न सकिन्न, हुँदैन। यो मञ्च यस्तो मञ्च हो, यहाँ उभिएर प्रस्तुति दिनु नै जितेको हो। कलाको कुनै अन्त छैन, सङ्गीतको कुनै अन्तै छैन, यो भवसागर हो। यसमा यो गहराइमा डुब्नु धेरै चर्को छ, डुबेर पनि केही पाउँछु भन्ने हेतुले डुब्छौँ हामी, तर अथाह यो गहिराई छ। भन्नुको अर्थ के भने यहाँ आज जति पनि यस मञ्च छोडेर जानुहुनेछ उहाँहरूलाई हामी दुवै जजको तर्फबाट अघि नै यहाँ हामी क्षमा पनि माग्छौँ, किनभने ला म त किन भइन भन्ने त्यो मनमा तुस रहन्छ, खटपट रहन्छ। यो कदाचि नमान्ने, यहाँ आउनु यहाँ उभिनु नै हजुरहरूले जित्ने हो। यो कार्यक्रममा यो सीमा परिधि राखेको हुनाले गर्दा यहाँदेखि यतिजना माथि जान्छ भन्ने मात्रै हो। र सबै सबै कलाकारहरूले आज जितेकोमा एकपल्ट जोरदार ताली मेरो पक्षबाट चाहिँ। तर यो खाता कलमले यतिजना जाने भन्ने कुराले कतिजना पछाडिनुहुन्छ सक्नुहुन्छ, उहाँहरूले मन नदुखाइदिने। आउँदो दिनहरूमा अझै म केही गर्छु, म अर्को बाजी जित्छु भन्ने एउटा प्रण लिएर अघि बढिदिने म यहाँबाट निवेदन गर्दछु। धन्यवाद।